भाउजू स्वागत छ भ्लगमा। पर बोक बोक के त बोक्नलाई त आयो, तर पनि आशा छ यो बोटा चाहिँ पलाउँछ भनेर हैन। छोरी मान्छे भइसकेपछि लजाउनु भएन है। तपाईँको र उहाँ हाम्रो भाउजू, तपाईँ र उसको र तपाईँको फेस एउटै एउटै छ कि।
कस्तो
अनि के तपाईँहरू गाला रातो छ किन भनेपछि वा फेरि भन्नु त फुपू।
जुम्लाको स्याउ, जुम्लाको स्याउ खाएर।
अनि तराईको मान्छे कुन ठाउँबाट हुनुहुन्छ हजुरहरू? रौतहट। अच्छा ठिकै ठिकै। Hello everyone, welcome to my new vlog. I hope you all are fine and I'm also good. सधैँको जसरी म पनि फेरि उपस्थित भइसकेको छु तपाईँकै मनोरञ्जन र समाचारको साथी मिस्टर दिलराज बिसी। ओके गाइज, सबैजनालाई welcome छ मेरो नयाँ भ्लगमा है। सो एन्ड त्यही हो गाइज, यो भ्लग चाहिँ अहिले ललित चोकबाट स्टार्ट गरेर आएको छु। एन्ड म चाहिँ बिहान खाना खाएर ललित चोक गएको थिएँ, त्यहाँबाट अहिले चाहिँ फर्किँदैछु म है घरतिर। ल म चाहिँ गएँ बज्जु उता दाउरा गर्न होइन, त्यही त भने। भाउजू स्वागत छ भ्लगमा। पर बोक बोक के त बोक्नलाई त आयो। परिमती भाउजू ओड हेर, यहाँ तिम्रो फोटो खिचिदिन्छु म, यति राम्रो मान्छे ओड हेर्नुहुँदै। सो एभ्री वान राइट now म चाहिँ जाँदैछु पञ्चरो र लौडेसी खुर्पा लगेर दाउरा गर्न है, स्याउको दाउरा गर्न। अस्ति मैले एउटा स्याउको रुख काटेको थिएँ नि, त्यसको बाँकी भएको भागहरू चाहिँ माथिल्लोको बाँकी भएको भाग थियो, त्यो चाहिँ त्यसको दाउरा गर्न गइरहेको छु है। हिजो अस्तिसम्म हिउँ थियो, त्यही भएर गरेन, आज चाहिँ दाउरा गर्न जाँदैछु स्याउको। ल यो सबै दाउरा बनाउनु छ है। दाउरा काट्नुभन्दा पहिला यसलाई चाहिँ म यतै राख्छु। भन्दा पहिला माथि गएर यो स्याउको बोटालाई हेर्नुपर्छ। Oh my god, I don't know guys, यो बोटा पलाउँछ कि नै है, तर पनि आशा छ यो बोटा चाहिँ पलाउँछ भनेर होइन। सो आज चाहिँ यसमा मैले पानी हाल्नुपर्ने हुन्छ। जमिन त कचिलै छ, तैपनि यसमा मैले पानी हाल्नुपर्ने हुन्छ। 1 2 3 4 5 6। हाम्रो यो गरामा चाहिँ पुरै 6वटा बोटा रहेछ स्याउको। अनि 6वटा बोटालाई मैले खनेर वरिपरि है, लाइक this छ नि, यसरी खनेर चाहिँ अब यसमा चाहिँ पानी हाल्नुपर्छ होइन। पानी हालेपछि अब यतिखेर चाहिँ पर्ने भनेको हिउँ हो है, पानी पर्दैन। हिउँ परे पनि पहिलाको तुलनामा एकदमै कम पर्छ क्या। सो अब बोटाहरूको लागि, अब बोटाको जराको लागि चाहिँ पानी एकदमै आवश्यक पर्छ। सो अब चाहिँ म पानी हाल्दैछु हाम्रो बोटाहरूलाई। त्यसको लागि भनेर मैले ग्यालेन पनि ल्याएर आएको छु, ग्यालेन। अनि मैले चाहिँ अघि नै दाउरा गरेर सकिसकेको थिएँ स्याउको। ए यो चाहिँ स्याउको दाउरा अहिले मैले गरेको। म चाहिँ जाँदैछु पानी ल्याउनु। So everyone, finally I'm back to the home है। अनि मैले पानी अनि सबै कुराहरू आजको काम म्यान टार्गेट गरेर चाहिँ घर फर्किँदैछु म।
So hello everyone, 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 नानी बाबुहरू के गर्दै हुनुहुन्छ? अरे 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 भाइ, मेरोको भाबीले बोलाउनु भएको छ। भन्नु भन्नु भाउजू, नमस्कार भाउजू। खै
माथि पासपोर्ट हानिकन उ गरेर त पासपोर्ट हानिदियो।
के अरे के अरे के हराउँदैन हो भाउजू, हराउँदैन तपाईँको मोबाइल। के क्यान्ने अरे, के क्यान्ने भने हो? फोटो हालिदिने हो कसलाई? ए ओके भाउजू, ओके ओके। सो एभ्रिवान, अलिकति अलिअलि भाउजूसँग मजा हान्दाको है। सो अहिले चाहिँ साँझको 4 बजिसकेको छ गाइज है। म चाहिँ जाँदैछु अलि माथितिर यसो न युट्युबमा भिडियो अपलोड गर्नको लागि है। सो गाइज यस्तै छ चलिरहेको। अनि मैले अनि अलिकति आज सन्चो पनि छैन होइन। बाजे कहाँबाट आउनुभयो? ए अँ, तीर्थहरू आउनुभयो अरे आज हाम्रो गाउँमा तीर्थहरू आउनुभयो अरे काशीबाट है। फाइनली म ललित चोक पुगिसकेँ। ललित चोकमा हाम्रो हुनुहुन्छ हाम्रो एकदमै रेस्पेक्टेड एकदमै beautiful energetic and dynamic Mrs Sapna फुपू। के छ सपना फुपू, सन्चै हुनुहुन्छ? या अलिअलि लाज मान्नु भएको छ, नलजाउनु न फुपू, छोरी मान्छे भइसकेपछि लजाउनु भएन है। अनि हो यति हाई गरिदिनु न, हाई गरिदिनु न। हाम्रो ललित चोकको सब्जी के के खाँदै हुनुहुन्छ? ओह ओह गुड,
यो त्यो एक नम्बर हो।
के एक नम्बर हो?
नास्ता भन्नलाई।
खै यता हेर्नु त तपाईँको र उहाँ हाम्रो भाउजू, तपाईँ र उसको र तपाईँको फेस एउटै एउटै छ कि?
अबै कस्तो होला यी ओडे हेर रे।
अनि के तपाईँहरू गाला रातो छ किन भनेपछि?
जुम्लाको स्याउ, जुम्लाको स्याउ खाएर
वा फेरि भन्नु त फुपू। हो, जुम्लामा बस्ने, जुम्लामा भन्नाले पनि हिमाली भेगमा बस्ने मान्छेहरूको गाला रातो हुन्छ, किनभने चिसोले गर्दा हुन्छ कि, चिसोले गर्दाखेरि गालामा त्यो बलट जमे हुन्छ, त्यही भएर मैले पहिला पढाएँ है। ओ फुपू अब जानु पऱ्यो माथिसम्म है। देख्न सक्नुहुन्छ गाइज, देख्न सक्नुहुन्छ हाम्रो गाउँमा पनि सिरक बन्छ होइन। अनि तराईको मान्छे कुन ठाउँबाट हुनुहुन्छ हजुरहरू? रौतहट। अच्छा ठिकै ठिकै, रौतहटबाट यता आउनु भएको होइन? अँ थाहा छ रौतहट, रौतहट जिल्ला। त्यहाँबाट यहाँ अब कसरी यो कसरी केजी 150 होइन? ए ए अनि सबै यत्रोलाई कति भन्छ? जस्तो कि मैले यो ए 1000-1200। ल ठिकै छ, हुन्छ ओके छ। जेठा के छ हजुरको यो? तपाईँ? ए ल ठिक छ ठिक छ। जेठी आमा तपाईँ पनि बनाउने हो कि? सो त्यही हो गाइज है। अब ठाउँ अनुसार, समय अनुसार, जमाना अनुसार होइन, जति समय परिवर्तन हुँदै गयो त्यति हरेक कुराको सेवा सुविधा है विकसित हुँदै जाने के। अब पहिलाको जमानामा हाम्रो ठाउँ गाउँतिर पुरानो कपडाहरू कति हुन्थ्यो कति हुन्थ्यो क्या, सबै फालिदिन्थे मान्छेले होइन, उता यता फालिदिन्थे, कहाँ कहाँ फालिदिन्थे क्या। तर कमसेकम अहिले गाउँठाउँमा होइन यो गाडी आएर उहाँहरू बनाउने मान्छे आएर कमसे कम ती पुराना कपडाहरूको सदुपयोग त भएको छ नि होइन। एउटा स्ट्यान्ड, एउटा दामी एउटा सिरक बनेको छ, बनेको छ है। सो हाम्रो हुनुहुन्छ अर्को एकदमै ब्युटिफुल भाउजू। कहाँबाट आउनुभयो भाउजू?
स्कुलबाट हिजोलाई साथीहरूलाई पढाएर आएर हो।
तपाईँ के म्याडम हो?
मेरो त होइन तर अलिअलि हो।
सो त्यही नै हो है, जस्ट मजाक। गाउँठाउँको सबै मान्छेहरू क्या, फेरि सहर जस्तो गाउँ हुँदैन नि होइन। गाउँ भनेपछि गाउँ गाइज, एक वान टु वान क्या, इच एन्ड एभ्री गाउँको व्यक्तिहरूसँग एउटा त्यस्तो रिलेसन हुन्छ, त्यस्तो एउटा सम्बन्ध हुन्छ क्या, आफ्नैपन होइन, आफ्नै त्यो हुन्छ नि। सहर बजारको जस्तो वल्लो घरको, वल्लो घरदेखि पल्लो घरको, वल्लो घरलाई पल्लो घरको बारेमा थाहा हुँदैन होइन। को अनि वल्लो घरकोले पल्लो घरलाई चिन्दैन, एकले अर्कोलाई चिन्दैन, एकले अर्कोको काम के हो काज के हो त्यो चिन्दैन क्या। तर गाउँमा चाहिँ एकले अर्कोको बारेमा होइन इच एन्ड एभ्री कुरा सबै कुरा थाहा हुन्छ नि, यसलाई भनिन्छ भिलेज। सो एभ्री वान, फाइनल्ली मैले माथि गएर है भिडियो सिडियो अपलोड गरेर पनि आइसकेँ है। सो यतिखेर बेलुकाको 5:30 भइसकेको छ, देख्न सक्नुहुन्छ भेडाहरू पनि ल्याएर आइसक्यो है। सो म पनि घर पुगिसकेँ। हुन्छ, आजको भ्लग यति नै गरौँ है, बाँकी भ्लग नेक्स्ट भिडियोमा है। त्यति बेलासम्मको लागि बाई। ओके,
गाइजहरू हुन।
सिस्की सिस्की।